उनीहरूलाई विदेशीले डाइरेक्ट भेट्न नसकुन् भनेर सुरक्षा जो दिइन्छ त्यो सुरक्षा चाहिँ उनीहरूलाई निगरानी गरेर सरकारलाई जानकारी दिनलाई हो। तर हाम्रो त प्रधानमन्त्री हुँदैखेरि विदेशी जासुसलाई राति 12 बजे भेटिदिन्छन्। अनि अब यस्तालाई किन चाहियो? यी प्रचण्ड, केपी, देउबा यी सबै अहिले सांसदहरू जो एमसीसी को पक्षमा छन् यिनीहरू जनताबाट मारिन सक्छन्। तस्करबाट, गुण्डाबाट, फटाबाट होइन, असल नेपाली नागरिकबाट मारिन सक्छन्। एमसीसी पास गर्ने भएको हुनाले हामीलाई जनताले मार्छन् भनेर यिनीहरूको सुरक्षा बढाइएको हो। यो जनताले हामीलाई मार्न सक्छन् किनकि हामीले जनताको विरोधी काम गर्दैछौँ भन्ने यिनलाई थाहा छ, त्यही भएको हुनाले आफ्नो सुरक्षा चाहिँ बढाएका। यस्तो यो केटाकेटी जस्तो कुरा गरेर यस्तो विषयमा छलफल गरेर हामीले समय बर्बाद गर्नु हुँदैन। ओली आए पनि एमसीसी पास गर्ने हो, देउबा आए पनि एमसीसी पास गर्ने हो। अब ओलीले पनि गुन्डा फटा बलात्कारीहरूलाई नै मन्त्रीमा छानी छानी योग्य मान्ने हो र उनीहरूलाई नै बनाउने हो। देउबाले पनि त्यही गर्ने हो, मोहम्मद अफ्ताब आलमहरूलाई जेलबाट बाहिर निकाल्ने हो। यिनीहरूले गर्ने त कसले बढीभन्दा बढी विदेशीको ताबेदारी गर्ने, कसले बढीभन्दा बढी अमेरिकन इन्डो अमेरिकन प्याकलाई चाहिँ खुसी बनाउने, यही प्रतिस्पर्धा नै हो। एमसीसी कसले चाहिँ पास गर्न अमेरिकाको चाहिँ तलुवा चाट्ने भन्ने नै यिनीहरूको प्रतिस्पर्धा हो। छलफल यिनीहरूको बारेमा गर्नुभन्दा एउटा फुल रोप्यौँ भने राम्रो हुन्छ धरतीमा। अहिले कुनै पनि मान्छेले केपी ओलीको न्युज आउँदैछ भने छोराछोरीलाई ढाँट्न सिक्छ भनेर टिभी नै हेर्न दिँदैनन्। कुनै पनि मान्छे केपी ओली जतिको ढाँट हुनु हुँदैन भन्ने शिक्षा चाहिँ केपी ओलीबाट प्राप्त गर्छन्। अर्को कुरा, सर्वोच्चले चाहिँ प्रधानमन्त्री नियुक्त गरेको भनेर भन्ने अनपढहरूका लागि उनीहरूले एकचोटि फैसला राम्रोसँग बुझ्नुपर्छ। ओलीले कुनै के स्पष्टीकरण सोध्ने भनेर भन्दै थियो, स्पष्टीकरण यही हो स्पष्टीकरण भनेर फैसला नै बुझाए हुन्छ एमालेका मान्छेहरूले। कोही अब हत्या गर्न सिपालु होलान्, कोही बलात्कार गर्न सिपालु छन्, कोही ढुङ्गामुढा गर्न सिपालु छन्, त्यस्तालाई कहाँ थाहा हुन्छ त्यो यस्तो कुरा त। सर्वोच्चले न्यायाधीश नियुक्त गर्यो, संसारमा काहीँ छैन भनेर फेरि त्यो
त्यो प्रदीप गेवालीले भन्नुभएको छ अस्तिको।
बिचरा पढेकै छैन, 8 कक्षा जति कति पढेको उहाँले पनि कहाँ थाहा हुन्छ त। सर्वोच्चले नियुक्त गरे होइन युसुफ गिलानीलाई, उहाँ चाहिँ के अरे पाकिस्तानमा। अनि विद्या भण्डारी भन्नु त भने म चाहिँ विद्या भण्डारी कहिले पनि भन्दिनँ, अहिलेसम्म भनेको छैन। भण्डारी मरेको मारेको कुरालाई लुकाउन उहाँ नै सहयोगी हुनुहुन्छ र विद्या भण्डारीको विरासत उहाँले थाम्न सक्नुहुन्न, थाम्न सक्नु भएन। त्यसो भएको हुनाले उहाँले विद्या भण्डारी लेख्ने कुराले मदन भण्डारीको मानमर्दन हुन्छ। जो राजनीतिमा आएर सत्ताका लागि मात्रै पुरुषहरूको अचार भएर गहना भन्छ नि, गहना मात्रै भएर पार्टीको।
समसामयिक विषयलाई समेटेर कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपालजी। PNP खबर.कममा यहाँहरूलाई स्वागत छ र सरलाई पनि
एकदम धेरै धन्यवाद लक्ष्मीजी।
अब सर अधिवक्ता मात्र नभएर अब स्पष्ट वक्ता पनि, त्यसैले होला सोसल मिडियामा पनि चर्चित नै हुनुहुन्छ। अहिलेको यो तत्कालीन प्रश्न राख्न चाहे, पूर्व प्रधानमन्त्रीका लागि आधार प्रस्तुत गर्नुहोस् भन्दा दाबी प्रस्तुत गर्नुभयो र फेरि अहिलेको प्रधानमन्त्री जुन हुनुहुन्छ देउवाजीले चाहिँ आधार नै प्रस्तुत गर्नुभयो, त्यसकै आधारमा सर्वोच्चले उहाँलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्यो भन्ने धेरै आलोचनाहरू निस्कियो। त्यो कुरा राम्रो थियो, तर आलोचना गर्ने जनताहरू धेरै निस्किनु भयो। त्यसैले अलिकति यसलाई स्पष्ट पारिदिनुहोस् न।
हामीले भन्दै आएको कुरा नै तपाईँले भन्नुभयो कि शेरबहादुर देउबाले चाहिँ आधारै प्रस्तुत गर्नुभयो, किनभने उहाँले हस्ताक्षर लिएर जानुभयो। यता केपी ओलीज्यूले चाहिँ दाबी मात्रै प्रस्तुत गर्नुभयो कि माधव नेपालको पनि मत मसँगै छ, अनि किनभने माधव नेपालले मेरो पार्टीको भएको हुनाले अरूलाई समर्थन गर्न मिल्दैन, तर अरू पार्टीकाले चाहिँ अरू पार्टीमा भए पनि मलाई समर्थन गर्न मिल्छ, जस्तो कि आफूले चोरेर ल्याएका चाहिँ जसपाका र माओवादीका सांसदहरू ले पनि मलाई नै समर्थन गर्छन् भनेर भन्नुभयो। आफ्नोले अरूलाई गर्न नहुने, अरूले चाहिँ आफूलाई गर्न हुने भनेर उहाँले लेखेको कुरा एउटा। दोस्रो कुरा, पत्रकार सम्मेलन गरेर आफैले संसदले मलाई विश्वास गर्दैन भन्ने, पत्रकार सम्मेलनबाट उठ्दै त्यतात्यतै बाटो चाहिँ राष्ट्रपति कार्यालयतिर गएर अनि संसदले त मलाई पो विश्वास गर्छ त भनेर भन्ने, यो ढाँटेको हो भनेर सर्वोच्चले भन्यो। र संसारको सबै बालबालिकाहरूले कुनै पनि मान्छे केपी ओली जतिको ढाँट हुनु हुँदैन भन्ने शिक्षा चाहिँ केपी ओलीबाट प्राप्त गर्छन्। हामी सबैले केपी ओलीको फोटो देखाएर होइन, गर्छन्, अहिले नै गर्छन्।
गर्छन् या गर्नुपर्छ?
अहिले कुनै पनि मान्छेले केपी ओलीको न्युज आउँदैछ भने छोराछोरीलाई ढाँट्न सिक्छ भनेर टिभी नै हेर्न दिँदैनन्, किनभने अहिले संसारको सबैभन्दा ठुलो ढाँटै केपी ओली हो भन्ने प्रमाणित भयो। एक घन्टा अगाडिसम्म संसदले मलाई विश्वास गर्दैन भन्ने, त्यहीँबाट उठेर गएर मलाई संसदले विश्वास गर्छ भनेर लेखेर दिने, यस्तो ढाँट हुनु हुँदैन।
भन्ने कुरा चाहिँ सर्वोच्चले पनि भनेको हो कि। अनि यस्तो ढाँट्नेलाई चाहिँ उता प्रधानमन्त्रीको फेरि दाबी गर्न मिल्दैन भनेर सर्वोच्चले भन्यो। किन ढाँटहरूको त संसारमा एउटा मान्छेलाई एकछिन ढाँट्न सकिन्छ, केही मान्छेलाई केही बेर ढाँट्न सकिन्छ, सबै मान्छेलाई धेरै बेर ढाँट्न सकिन्छ, तर सधैँभरि सबैलाई ढाँट्न सकिँदैन। जुन असफल प्रयास उहाँले गर्नुभयो होइन, त्यो कारणले यस्तो भयो।
अब फेरि अर्को एमाले पक्षका जति पनि हुनुहुन्छ उहाँहरूले के भन्नुभएको छ, अब देउवालाई चाहिँ बनाउन मिल्दैन, सर्वोच्चले नियुक्ति गर्ने कुनै पनि देशमा छैन, नेपालमा मात्र यो किन भयो भन्नुभएको छ। अब तपाईँहरूलाई थाहा छ होइन, तर सर्वसाधारणलाई थाहा छैन नि त। हामीले कमेन्ट्सहरू धेरै देख्यौँ होइन यस्तो खालको, त्यसैले यसलाई पनि अझ स्पष्ट पारिदिनु हुन आग्रह गर्दछु।
बिचरा अनपढहरूले भन्छन्, अनपढका कुराहरू सुन्नु हुँदैन। तिनीहरू पढेका मान्छे होइन, तिनीहरू पढेका होलान्, घडी बनाउने पढेका होलान्, साइकल बनाउने पढेका होलान्, उनीहरूले घडी र साइकल बनाउने कुरा राम्रो जान्दछन् होइन। कोही अब हत्या गर्न सिपालु होलान् होइन र, कोही बलात्कार गर्न सिपालु छन्, कोही ढुङ्गामुढा गर्न सिपालु छन्, त्यस्तालाई कहाँ थाहा हुन्छ त्यो यस्तो कुरा त। हामीले त पहिल्यैदेखि भन्दै आएको थिएन, मैले तपाईँकै मिडियामा पनि भनेको थिएँ, 1 2 3 काहीँ पनि एउटै अक्षरमा संसारमै मिल्दैन यस्तो कुरा। जहाँ ढाँटेर मलाई चाहिँ संसदले विश्वास गर्दैन आफै भन्ने अनि म हुनुपर्छ भन्ने, यो मिल्छ त? एउटा। अर्को कुरा, सर्वोच्चले चाहिँ प्रधानमन्त्री नियुक्त गरेको भनेर भन्ने अनपढहरूका लागि उनीहरूले एकचोटि फैसला राम्रोसँग बुझ्नुपर्छ होइन। ओलीले कुनै के स्पष्टीकरण सोध्ने भनेर भन्दै थियो, स्पष्टीकरण यही हो स्पष्टीकरण भनेर फैसला नै बुझाए हुन्छ एमालेका मान्छेहरूले, यता चाहिँ माधव नेपालहरूले। त के हो भने राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने थियो संविधान अनुसार शेरबहादुर देउवालाई होइन। संसदले मलाई विश्वास गर्दैन भनी आएको पत्रकार सम्मेलन गरेर स्वीकार गरेको, अनि उसले पहिला चाहिँ संसदबाट विश्वासको मत लिनुपर्ने, विश्वासको मत नलिएको, त्यस्तो मान्छेलाई प्रधानमन्त्रीमा निवेदन हाल्ने नै योग्यता पुग्दैन भनेको हो कि संविधानले त्यही भनेको। प्रधानमन्त्रीका लागि नियुक्त गर्नलाई आधार प्रस्तुत गरेको एउटा मात्रै त्यहाँ निवेदन थियो, ओलीको थिएन। ओलीले त चिठी लेखेको हो केपीलाई, मलाई नियुक्त गर्नुहोस् किनकि माधव नेपालले पनि मलाई नै समर्थन गर्नुहुन्छ भनेर लेखेको चिठी मात्रै थियो। तर देउवाले लेखेकोमा चाहिँ हस्ताक्षरै थियो। त्यो भएको हुनाले ओलीले लेखेको जुन चिठी थियो त्यो लभ लेटर जस्तो हुन्छ त। तपाईँ प्रधानमन्त्री बन्नलाई चाहिँ यत्तिकै खास खास बनाएर साँझमा लेखेर राति 2 बजे बुझाएर कसैलाई पठाएर अनि त्यसरी प्रधानमन्त्री भइन्छ त? संविधानले भनेअनुसार पो हुन्छ त। संविधानले भनेअनुसार राष्ट्रपतिले नगरेपछि तिमीले यसो गर है, म नियुक्त गर्दिनँ, मैले नियुक्ति गर्ने होइन, तिमीले बिगार्यौ काम, बिगारेकोलाई सुधार भनेर पो सर्वोच्चले भनिदिएको त। सर्वोच्चले प्रधानमन्त्री बनाएको भनेर भन्ने त्यो पढ्नु पर्यो नि होइन। जीवनमा स्कुल र कलेज पढ्दाखेरिको कोर्सको किताब बाहेक एउटै किताब किनेर नपढ्ने दरिद्रहरूले संविधानले यसो भनेको भनेर संविधानको बारेमा जसलाई थाहै छैन उसले भन्दाखेरि हुन्छ अब बहस गर्ने अरे जनताको बिचमा, बहस अदालतमा हुन्छ, ओलीले अब जनताको बिचमा गर्ने अरे होइन। पहिल्यै शम्भु थापाजीले भन्नुभएको थियो, ओली तिमी आऊ अदालतमा, हिम्मत छ भने बहस यहाँ गरौँ भनेर भनेको थियो, जानु पर्थ्यो। अति कुनै के के महाधिवक्ता भन्नेहरू के फेरि अब तर्क त्यस्तै आएको थियो होइन। ठिक छ, त्यो त अब व्यावसायिक हिसाबले आफ्नो जागिर खाने हिसाबले गर्नु पऱ्यो, त्यो ठुलो कुरा भएन। त्यो भएको हुनाले सर्वोच्चले न्यायाधीश नियुक्त गर्यो, संसारमा काहीँ छैन भनेर फेरि त्यो
त्यो प्रदीप गेवालीले भन्नुभएको छ अस्तिको,
बिचरा पढेकै छैन, 8 कक्षा जति कति पढेको उहाँले पनि कहाँ थाहा हुन्छ त। सर्वोच्चले नियुक्त गरे होइन युसुफ गिलानीलाई, उहाँ चाहिँ के अरे पाकिस्तानमा
तर उहाँले त मैले सबै कोर्सहरू गरेको छु भनेर भन्नुभएको छ नि त।
कोर्स गरेको भए त थाहा भइहाल्थ्यो नि त। अब चिटचोर र यस्तै अब सोर्स सोर्सबाट मन्त्री सन्त्री कुनै के के यताउता ठेकापट्टा लगाए जस्तो हुँदैन यो कुरा। संसारमा धेरै ठाउँमा प्रधानमन्त्री चाहिँ संसदले चाहिँ डिजल्भ तपाईँको चाहिँ आफूले आफूलाई डिजल्भ गर्दा पनि डिजल्भ हुँदैन भनेर पनि भनिएका छन्। ती मूर्खहरूले भन्दै थिए राष्ट्रपतिका विरुद्ध मुद्दै लाग्दैन भनेर, होइन र?
हो।
लाग्दो रहेछ कि रहेनछ त थाहा भयो होला नि त।
र एउटा
त्यो भएको हुनाले अर्को कुरा पनि छ, एउटा कुरो ल के छ भने आफ्नै सबै न्यायाधीशहरू ल्याएर त्यहाँ भएका न्यायाधीश हटाएर पनि भने नि, न्यायाधीश संवैधानिक इजलासमा राख्ने कसरी भने सिनियरदेखि माथिदेखि राख्ने हो कि। अहिलेसम्म त्यस्तै हुँदै आएको। पहिला ओलीले भनेका मान्छेहरू राखेको थियो जुनियरलाई, 1 number, 2 number, 3 number, 4 number, 5 number राख्ने हो नि त। हो, त्यो चाहिँ अहिलेसम्मको परम्परा विपरीत भएको हुनाले प्रधान न्यायाधीश पनि कानुन जानेको बुझेको अरूले सम्झाइदिएपछि सुधारेको भएको हुनाले जे गर्नु पर्थ्यो त्यही गरेको हो। न्यायाधीशहरू चाहिँ संवैधानिक इजलासमा को को राख्ने भन्ने चाहिँ उनीहरूले गर्न नपर्नेलाई राख्नुपर्छ भनेको थियो, गर्नै पर्नेलाई राखेको, त्यो बाहेक अरूलाई राख्नै मिल्दैन त। मिल्थ्यो भने त त्यत्रो प्रधान न्यायाधीश लिएर 5-5 जना बसेकोमा हुन्थ्यो होला नि त। त्यस कारण यस्तो यो केटाकेटी जस्तो कुरा गरेर यस्तो विषयमा छलफल गरेर हामीले समय बर्बाद गर्नु हुँदैन, हामीले अरू नै विषयमा छलफल गर्नुपर्छ। यो ओली आए पनि एमसिसी पास गर्ने हो, देउबा आए पनि एमसिसी पास गर्ने हो। अब ओलीले पनि गुन्डाफटा बलात्कारीहरूलाई नै मन्त्रीमा छानी छानी योग्य मान्ने हो र उनीहरूलाई नै बनाउने हो। देउबाले पनि त्यही गर्ने हो, यता मोहम्मद अफ्ताब आलमहरूलाई जेलबाट बाहिर निकाल्ने हो, होइन र?
अब एकजना निकाली पनि सक्नुभयो।
अब यो भएको हुनाले यिनीहरूले गर्ने त कसले बढीभन्दा बढी चाहिँ के अरे विदेशीको ताबेदारी गर्ने, कसले बढीभन्दा बढी अमेरिकन इन्डो अमेरिकन प्याकलाई चाहिँ खुसी बनाउने, यही प्रतिस्पर्धा नै हो। चुनाव अब कसले गराउने त्यही प्रतिस्पर्धा नै हो। एमसिसी कसले चाहिँ पास गर्न अमेरिकाको चाहिँ तलुवा चाट्ने भन्ने नै यिनीहरूको प्रतिस्पर्धा हो। त्यो भएको हुनाले हामीले यस्ता कुराहरूमा चाहिँ यो छलफल यिनीहरूको बारेमा गर्नुभन्दा एउटा फुल रोप्यौँ भने राम्रो हुन्छ, धरतीमा नयाँ सिर्जना हुन्छ।
ल अब केपी शर्मा ओली र अनि विद्यादेवी भण्डारीको काम चाहिँ एउटै एउटै खालको भयो नि त, एउटाले एउटाको।
हो, अब यसमा दुई तिनवटा कुराहरू छन्। जस्तो तपाईँले भन्नुभएको चाहिँ शब्दमा जस्तो आइमाई भन्ने शब्द अहिले चाहिँ प्रयोग गर्दैनन्, होइन, गाली गर्छन्, रिसाउँछन्।
तर त्यो मैले भनेको कुरा होइन, यो चाहिँ मैले कमेन्ट्सहरूमै देखेको थिएँ, त्यही भएर मैले त्यसलाई नै क्वेसनमा उतारेको हो।
त्यही त हो, त्यसो भन्छन्। अब शब्दकोशमा छ, कसैले भनोस् कि नभनोस्, शब्दकोशमा छ नि त शब्द, होइन? अनि विद्या भण्डारी भन्नु त भने म चाहिँ विद्या भण्डारी कहिले पनि भन्दिनँ, अहिलेसम्म भनेको छैन।
हजुरले पाण्डे भन्ने गर्नुभएको छ।
विद्या पाण्डे हो उहाँ, किनभने भण्डारी मरेको मारेको कुरालाई लुकाउन उहाँ नै सहयोगी हुनुहुन्छ र विद्या भण्डारीको विरासत उहाँले थाम्न सक्नुहुन्न, थाम्न सक्नु भएन। त्यसो भएको हुनाले उहाँले विद्या भण्डारी लेख्ने कुराले मदन भण्डारीको चाहिँ मानमर्दन हुन्छ र उहाँ विद्या भण्डारी होइन विद्या पाण्डे हो, किनकि त्यो त्यत्रो ठुलो विरासत उहाँले चाहिँ थाम्न सक्नु भएन, थाम्न सक्नुहुन्न, त्यो प्रमाणित भइसक्यो। अर्को कुरा, महिला पनि सत्तामा पुगेपछि पुरुष हुन्छ, किनकि सत्ताको प्रकृति पुरुषवादी हुन्छ। त्यसैले मार्गरेट थ्याचरदेखि लिएर म्याडलिन अलब्राइटदेखि लिएर बन्दारा नायकेदेखि लिएर कुमारा तुङ्गे हुँदै आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री भएदेखि लिएर नेपालमा पहिलो प्रधान न्यायाधीश महिला सुशीला कार्की हुँदै, पहिलो महिला सभामुख ओन्सरी घरती हुँदै पहिलो राष्ट्रपति विद्या पाण्डेसम्म आइपुग्दा यी सबै महिलाहरू पुरुषवादी भए।
किन लिडरसिपको लागि चाहिँ महिला पनि पुरुषमै परिणत हुनुपर्ने हो बिहेभियर्समा?
किनभने हो, महिला पनि जब सत्तामा पुग्छ, सत्तामा पुगेपछि ऊ पुरुष हुन्छ। साँचो महिला त कस्तो हुन्छ भने उसमा करुणा हुन्छ, उसमा न्याय हुन्छ, उसमा विवेक हुन्छ। अहिले नेपालको जम्मा लाइसेन्स होल्डरहरू छन्, यो ड्राइभिङ लाइसेन्स, त्यसमा लगभग 11% महिलाहरू हुनुहुन्छ। तर जम्मा देशैभरिको एक्सिडेन्टको 11% एक्सिडेन्ट महिलाले चलाएको गाडीबाट भएको छैन। किन? महिलाले चाहिँ चलाएको व्यवसाय चाहिँ टाट पल्टिँदैन जति पुरुषले चलाएको पल्टिन्छ। म त्यहाँ सुर्खेतमा गएको थिएँ, त्यहाँ मेलगुना भन्ने एउटा ठाउँमा त्यहाँको कृषि विकास ब्याङ्कको शाखाले महिलालाई मात्रै लोन दिँदो रहेछ। महिलाहरू चाहिँ लोन लगेको चाहिँ केही समयपछि काम गरेर समयभन्दा अगाडि नै बुझाउन आउनु हुँदो रहेछ। पुरुषहरू सबै जाँड खाएर खतम गरेर नबुझाउने। हेर्ने, साँचो महिलाले चलाएको त यस्तो हुन्छ। तर जो राजनीतिमा आएर सत्ताका लागि मात्रै पुरुषहरूको अचार भएर गहना भन्छ नि, गहना मात्रै भएर पार्टीको जसले चलाउँछ, यो गहना भनेको चाहिँ मन लागेको बेलामा लगाउने, नलागेको बेलामा फुकालेर राख्ने हो।
गहना भनेको सोपिस हो।
हो, सोपिस। यो ठ्याक्कै चरितार्थ भयो। किन होला महिला प्रधान न्यायाधीश हुँदाखेरि नै सामूहिक बलात्कारमा परेको एसएलसीको इक्जाम दिनलाई गेस पेपर किन्न जाँदा जो हुनुहुन्थ्यो उहाँको मुद्दा वर्षौँ वर्षसम्म पेशी आइसकेको साप्ताहिक पेशी सूचीको पनि हटाएर बिना कारण किन पछि पारियो होला महिला प्रधान न्यायाधीश हुँदा? यसरी हेर्नुपर्छ। अहिले महिला राष्ट्रपति यति धेरै बलात्कार हुँदाखेरि यसको विरुद्धमा उहाँको केही सुनिन्छ? आफ्नै श्रीमान चाहिँ हत्या भएको विषयमा पत्ता लगाउने विषयमा अनि हो।
त्यही भन्नुभयो, आम जनताले त्यही भन्नुभयो, त्यसैले मैले यो प्रश्न उठाएको।
अब यो भएको हुनाले उहाँको सवालमा होइन, मैले प्रवृत्तिलाई जोडेर हेर्छु है। अब अहिले देखिन्छ कि कुनै कुनै महिलाका नामका पुरुषवादी सङ्गठनहरू छन्, जस्तो न्यायाधीश श्रीमती सङ्घ, इन्जिनियर्स होइन वाइफ्स एसोसिएसन, इन्जिनियरहरूको श्रीमतीको सङ्गठन, सैनिक अधिकृत श्रीमती सङ्घ, जसको जीवनको पेसा नै केवल सपिङ गर्ने छ, श्रीमानहरूलाई भ्रष्टाचार गर्न प्रेरित गरेर, दुष्प्रेरित गरेर आएको रकमले केवल श्रृङ्गार प्रसाधनका सामानहरू किन्ने, भ्रष्टाचार गर्न दुष्प्रेरित गर्ने, अनि शरीर चाहिँ तपाईँको यता फर्केर हेर्नु पर्यो भने पनि फर्काउन नसक्ने, पुरै घुमाएर गर्नुपर्ने, त्यो जनताको करबाट उठेर रकम खाएर त्यसरी मोटाएका छन्। न्यायाधीश श्रीमती सङ्घ भनेको के हो? मेरो श्रीमान न्यायाधीश छ भनेर अनि त्यसमा गर्व गरेर अनि श्रीमानको नाममा खोलेको महिला सङ्गठन भनेको पुरुषवादी सङ्गठन होइन। सैनिक अधिकृत श्रीमती सङ्घलाई त सरकारको बजेट पनि जान्छ कतिपय उसमा। त्यसकारण हो यी महिलाहरूभन्दा सडक पेटीमा ढुङ्गा कुटेर त्यहाँको मजदुरले आफ्नो बच्चालाई स्कुलमा पढाइरहेको आमा हजारौँ गुणा महान हुनुहुन्छ, उहाँलाई सलाम छ। न्यायाधीश श्रीमती सङ्घ खोलेर बस्नेहरूभन्दा, सैनिक अधिकृत श्रीमती सङ्घ खोलेर बस्नेभन्दा, यो इन्जिनियर्स के चाहिँ होइन वाइफ्स एसोसिएसनहरूभन्दा आफूले गरेको काममा गर्व गरौँ न। मैले खालि यो के भनेको भने मेरै आफ्नै घरको चेलीबेटी, दिदीबहिनी, छोरी, भतिजीहरूलाई पनि भनेको हो। यो ओभरअल हाम्रो समाजको प्रवृत्तिको बारेमा भनेको हो।
सिङ्गो नेपालकै लागि भनेको।
हो, मैले कुनै कसैलाई, कुनै व्यक्ति कसैको होइन, उहाँहरू हुनुहुन्छ न्यायाधीश, आफै महिला न्यायाधीश भएपछि उसको न्यायाधीश पतिसँग गराएको छ त, धेरै महिलाहरू हुनुहुन्छ त न्यायाधीश होइन। यस्तो छुट्टै अस्तित्व बेग्लै होइन, आफ्नो पहिचान बनाउने कुरामा चाहिँ यो सङ्गठनका कुराले यो चाहिँ विदेशीहरूले चाहिँ हामी कहाँ दिमागमा घुसाइदिएको हो कि गर्नुहुन्छ उहाँहरू बसेर जाँड रक्सी खानुहुन्छ होइन, के के गर्नुहुन्छ होला, तास खेल्नुहुन्छ होला होइन, अर्को के ढुकुटी खेल्नुहुन्छ होला, त्यो गर्न त यो सङ्गठनको नि के के भनेर जरुरी गरे भइहाल्यो नि बसेर।
सबैजनाले ल पढिराखेको पनि हुँदैन र धेरै मान्छेलाई रुल्स थाहा पनि हुँदैन होइन।
ओके,
त्यसको आधारमा चाहिँ बितेको माघ महिनादेखिको यताको यो राजनीतिक खलबलले गर्दाखेरि चाहिँ नेपालमा कुन रुल्स कतिखेर के को लागि तयारी हुन्छ भन्ने कुरा नै थाहा हुँदैन।
हजुर।
यो कुराहरू चाहिँ किन चेतनाहरू बढाउनको लागि होइन, यसलाई चाहिँ किन प्रमोसन गरिँदैन भन्ने एउटा कुरा छ होइन, एउटा त्यो कुरा।
कानुन हो।
अनि अर्को कुरा अब अरू देशमा चाहिँ संविधान चाहिँ छापेपछि अथवा बनाएपछि त्यो चाहिँ एकदमै त्यो चाहिँ फ्री अफ कस्ट नै होइन, त्यो दिने गरिन्छ जनतालाई भन्ने कुरा भयो।
ओके।
यो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के छ, यसलाई पनि विस्तार पारिदिनुहोस् न।
यो चाहिँ के हुन्छ भने एउटा भनाइ छ कि ignorance of law is not excused. कुनै पनि कानुन कसैलाई थाहा छैन भने त्यसबाट उसले थाहा नपाएको कारणले सजायबाट मुक्ति पाउँदैन। मलाई मान्छे मार्दा त यति वर्ष जेल हुँदो रहेछ न्यायाधीशज्यू, मलाई थाहा थिएन यति वर्ष जेल हुन्छ भनेर, थाहा भएको भए मार्दिनँ थिएँ, थाहा नभएको कारणले मारे माफी पाऊँ भन्न पाइँदैन।
त्यो भन्ने मान्छेसम्म आयो होला नजुर नजिक।
कानुनमा के लेखेको छ त्यो सबैलाई थाहा हुनुपर्छ भन्ने मान्यता संसारैभरि छ। यो चाहिँ क्रिमिनल लको प्रिन्सिपल हो। अर्को कुरा सरकारले के गर्छ भने हाम्रो कानुन किताब व्यवस्था समिति अन्तर्गत कानुनका किताबहरू छापिदिन्छ एउटा, राजपत्रमा सूचना प्रकाशित गर्छ दुईटा, तेस्रो कुरा वेबसाइटहरूमा पनि उसले सार्वजनिक गरिदिन्छ र त्यहीँबाट जनताले थाहा पाउनुपर्छ भनेर भन्ने अर्को मान्यता छ। तेस्रो मान्यता, यो कानुनहरू चाहिँ आफूले जसलाई भोट दिएर पठाएको छ त्यो आफ्नो प्रतिनिधि भनेको आफ्नो वारिस, आफ्नो वारिसले बनाएको भएको हुनाले जनताले बनाएको हो भन्ने मानिन्छ र जनतालाई थाहा हुन्छ, तिनै प्रतिनिधि मार्फत थाहा पाउनुपर्छ भन्ने मान्यता छ।
तर यहाँले ठिक भन्नुभयो कि हामी कहाँ कानुन बनाउँदाखेरि, संविधानै बनाउँदाखेरि पनि अरू देशमा जस्तो संविधान सभा शिक्षा भन्ने हुन्छ। पहिला संविधान सभा भनेको के हो, संविधान सभा कसरी मत हाल्ने, संविधान सभाले के के कामहरू गर्छ हैन, यसमा कसरी हाम्रा कुराहरू पुर्याउने, संविधान सभा शिक्षा, निर्वाचन शिक्षा भन्ने त्यो चाहिँ त्यति बेला हाम्रो चाहिँ ऐनमा पनि थियो, नियमावलीमा थियो, कार्यविधिमा थियो। तर यस्तो संविधान सभा शिक्षा कहीँ पनि लागू गरिएन। बरु म आफै त्यति बेला तपाईँको चाहिँ नेपालको त्यति बेला भएको 75वटै जिल्ला पुगेर संविधान सभा भनेको यो हो, यस्तो हो, तपाईँको कुरा यसरी राख्नुपर्छ, भन्नुहोस् तपाईँ के के चाहनुहुन्छ भनेर चाहिँ सुझाव सङ्कलन गर्दै पिपुल्स will paper भनेर चाहिँ सुरेश आचार्यज्यू, म होइन, गौरव पुडासैनीज्यूहरू लगायत गएर चाहिँ कार्यक्रमै गरेर ल्याएर संविधान सभाका विशेष यो विषयगत समितिहरूलाई बुझायौँ। अहिले पनि त्यहाँ रेकर्डेड छ, कार्यक्रमै गरेर। यो काम चाहिँ राज्यले गरेन, यो ठिक भन्नुभएको हो, यो गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो। अहिले ठ्याक्क प्रचण्ड र माधव कुमार नेपालको घरमा चाहिँ सुरक्षाहरू थपियो, यो पनि संविधान विपरीत थियो भन्नुभएको छ धेरैजनाले, होइन? यो के थियो यसलाई पनि स्पष्ट पारिदिनुहोस्।
संविधान विपरीत भन्ने कुरा चाहिँ त्यो अब संविधानमा यस्तो कुरा लेखिएको हुँदैन, यो चाहिँ कानुनमा हुन्छ हैन, सामान्य निर्देशिकाहरूमा, कार्यविधिहरूमा हुन्छ। कुनै पनि देशको मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिहरूलाई भूतपूर्व भएपछि सुरक्षा किन दिइन्छ भन्ने बुझ्नुपर्छ। त्यो सुरक्षा किन दिइन्छ भने उनीहरूले पदमा रहँदाखेरि केही चाहिँ बोल्ड डिसिजनहरू लिएर अपराधीहरूका विरुद्ध कामहरू गरेको रहेछ भने, ट्याक्स चल्नेहरूका विरुद्ध रहेछ भने पदबाट बाहिर निस्किएपछि त्यस्ता व्यापारीहरू, तस्करहरू, गुन्डाहरू, अपराधीहरूले मार्न सक्छन् भनेर सुरक्षा दिने गरेको हो। तर नेपालमा चाहिँ मन्त्री भएपछि चाहिँ गुन्डा, अपराधी, बलात्कारी, तस्करहरूलाई संरक्षण गर्छन् मन्त्रीहरूले। त्यसो भएको हुनाले मन्त्री भइसकेपछि त यिनीहरू गुन्डाबाट, अपराधीबाट आफै त्यसको बोस भएको हुनाले झन् सुरक्षित हुन्छन्। तर यसको चाहिँ संसारभरिको कारण के हो त, यसको पछाडिको फिलोसफी के हो भने उनीहरू राष्ट्रपति प्रधानमन्त्री हुँदाखेरि देशको सुरक्षाको, सूचनाको, होइन, जासुसी संयन्त्रको, हात हतियारको सबै जानकारी त्यो मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई हुन्छ। अनि विदेशी जासुसहरूले त्यो भूतपूर्व भइसकेकोसँग भेटेर अनि पछि आउने सरकारको विरुद्ध गतिविधि गर्न सक्छ भनेर, उनीहरूलाई विदेशीले डाइरेक्ट भेट्न नसकुन् भनेर सुरक्षा जो दिइन्छ त्यो सुरक्षा चाहिँ उनीहरूलाई निगरानी गरेर सरकारलाई जानकारी दिनलाई हो। तर हाम्रो त प्रधानमन्त्री हुँदैखेरि विदेशी जासुसलाई राति 12 बजे भेटिदिन्छन्। अनि अब यस्तालाई किन चाहियो? अर्को कुरा, अहिले जुन सुरक्षा बढाइएको छ त्यो चाहिँ यी प्रचण्ड, केपी, देउबा, यी सबै अहिले सांसदहरू जो एमसिसीको पक्षमा छन्, यिनीहरू जनताबाट मारिन सक्छन्। तस्करबाट, गुन्डाबाट, फटाबाट होइन, असल नेपाली नागरिकबाट मारिन सक्छन्। र एमसिसी पास गर्ने भएको हुनाले हामीलाई जनताले मार्छन् भनेर यिनीहरूको सुरक्षा बढाइएको हो। त्यो भएको हुनाले हामीले एकदम प्रष्ट बुझ्नुपर्छ, यिनीहरूलाई कुनै सुरक्षा थ्रेट छैन, एउटै छ, जनताले मार्न सक्छन् र जनताले यिनीहरूलाई खत्तम चाहिँ गर्नुपर्छ। एमसिसी पास गरे भने, एमसिसी पास गर्ने प्रयत्न गरे भने हो, यो जनताले हामीलाई मार्न सक्छन् किनकि हामीले जनताको विरोधी काम गर्दैछौँ भन्ने यिनलाई थाहा छ। त्यही भएको हुनाले आफ्नो सुरक्षा चाहिँ बढाएका हुन्। योभन्दा अरू कारण केही पनि छैन।
तर यो कानुन अनुसार चाहिँ जायज थियो कि थिएन?
सुरक्षा बढाउने जसलाई सुलीमा चढाउनु पर्छ त्यसलाई सुरक्षा कहाँ दिने, यो त कुरै मिलेन नि।
थप गर्नलाई त्यो मिलेन।
अब जसलाई सुलीमा चढाउनु पर्ने हो त्यसलाई सुरक्षा दिँदै हिँड्ने। तपाईँ र म जतिको हिम्मतवाला छन् यिनीहरू, तपाईँ र म त पुतली सडकमा छाती खोलेर एक्लै हिँड्न सक्छौँ त, यिनीहरू सक्दैनन् होइन कोही पनि सुरक्षाकर्मी नलिकन, किनभने यिनीहरू कायर छन्। किनभने यिनीहरूलाई जनताले हामीलाई घृणा गर्छन् र जनताले जहाँ भेट्यो त्यहीँ मार्छन् भन्ने यिनीहरूलाई थाहा छ। किनकि तस्कर र गुन्डाहरू जति, भ्रष्टाचारी जति त सबै यिनीहरूका चाहिँ कार्यकर्ता छन्, सबै यिनीहरूलाई सुरक्षा दिने छन्। त्यसो भएको हुनाले यो चाहिँ अब
जायज होइन।
गलत कुरा। कहाँ अपराधीलाई तपाईँ र मैले कर तिरेको पैसाले सुरक्षाकर्मी दिएर राख्न त यो त मिल्दै मिल्दैन।
त्यसो भए जनताले ठिक नै भनेका रहेछन् होइन त?
एकदम सही।
ल, आजको संवादको लागि धन्यवाद।
धन्यवाद।